हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
This program is brought to you by AHIC, Australian Harbour International College.
जीवनमा साधना गर्यो भने के चिजको प्राप्ति हुँदैन होला र? स्वस्थ जीवन को विकल्प भने छँदै छैन। यदि तपाईँलाई दीर्घायु बस्नु छ भने दीर्घायुको लागि स्वस्थ जीवनको विकल्प छैन। नमस्कार, आदरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको यस कार्यक्रम नेपाल टकको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्ट्यान्सी। आजको दिनमा मसँग कार्यक्रममा यस्ता अतिथि हुनुहुन्छ जो विगत 2 दशकभन्दा लामो समयदेखि मार्सल आर्टमा होमिनु भएको छ। उहाँको प्यासन र उहाँको जीवन भनेकै मार्सल आर्ट हो। जीवनको लामो समय मार्सल आर्टसँग बिताइसक्नु भएको छ र एकपटक उहाँको जीवनमा यस्तो घटना आयो जहाँ उहाँलाई 500 खतरनाक जङ्गली मौरीहरूले टोक्दा पनि उहाँलाई कुनै साइड इफेक्ट भएन। नर्मल्ली सामान्यतया 45-50 वटा त्यस्ता मौरीहरूले सामान्य व्यक्तिलाई टोक्ने बेलामा ज्यानसम्म जान सक्ने हुन्छ भनेको त्यो सबै उहाँलाई मार्सल आर्टको then हो भन्ने लाग्छ र जीवनमा मार्सल आर्टले ठुलो भूमिका खेल्न सक्छ भन्ने पनि उहाँको अभिप्राय छ। त्यति मात्र नभइकन नेपालमा क्षेत्रीय स्तर र अस्ट्रेलियामा राष्ट्रिय स्तरसम्म खेलिसक्नुभएका उहाँलाई उहाँको एकचोटि खेल खेल्ने क्रममा नाकको हड्डी नै भाँचिएपछि निरन्तरतामा समेत ठुलो प्रश्न आयो र जीवनमा आफूले खेलप्रति समर्पित गरेर खेल्नु मात्र होइन तर स्वस्थ जीवन रहनको लागि यसको चाहिँ आवश्यकता छ भन्ने सन्देश दिँदै अगाडि बढ्नु भएको छ र प्रवासमा बसिरहनु भएको छ। आज उहाँलाई कार्यक्रममा निम्ताउँदैछौँ, उहाँको जीवनको कुरा गर्नेछौँ, खेलका कुरा गर्नेछौँ र खेल मात्र नभइकन स्वस्थ रहनका लागि के गर्ने लगायतका कुराकानी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। र हामीसँग हुनुहुन्छ मार्सल आर्ट प्लेयर बिष्णु पन्तजी अतिथिको रूपमा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदनजी। सर्वप्रथम त यो मौकाको लागि लुक्ला टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथसाथै मलाई लुक्ला टिभीको सम्पूर्ण दर्शकमाझ पुग्ने मौका दिनुभयो। सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
र तपाईँलाई जस्तै तपाईँलाई ब्याकग्राउन्डमा पृष्ठभूमिमा पनि हामीले धेरै कुराकानी गऱ्यौँ र मलाई थाहा छैन समुदायमा, विशेष गरी अस्ट्रेलियाको नेपाली समुदाय र अन्य प्रवासी समुदायमा कतिको तपाईँलाई चिन्नुहुन्छ, तर तपाईँभन्दा पनि तपाईँको जीवनको यो यात्रालाई चाहिँ म आज समेट्न अझ इच्छुक छु। सबैभन्दा पहिला कसरी सुरु भयो तपाईँको जीवनमा मार्सल आर्ट? तपाईँको लागि मार्सल आर्ट के हो?
सर, पहिला कसरी मार्सल आर्ट सुरु भयो भन्नेतिर जाउँ। म 1 कक्षादेखि 8 कक्षासम्म घर नजिकैको स्कुलमा पढ्थेँ। म सधैँ फर्स्ट हुन्थेँ त्यहाँ पढाइमा। मलाई यो खेलहरूतिर इन्ट्रेस्ट थिएन, मलाई थाहा पनि थिएन खासै। खालि एकदम पढ्ने, स्कुल जाने, घरमा आउने, पढ्ने, कसरी पढाइमा फर्स्ट हुने, यो खालको मात्रै एउटा विद्यार्थी थिएँ म। अनि त्यो कारणले गर्दाखेरि सधैँ फर्स्ट हुने, मलाई केही पनि च्यालेन्जेसहरू खासै फेस गर्नु पर्थेन। स्कुलभरि बोर्ड फर्स्टै हुन्थेँ म बचपनको कुरा।
सबैले चिन्ने, सबैले माया गर्ने। म कसैसँग कन्फ्रन्टै हुनु पर्थेन। कसैले मलाई बुली गर्न खोज्यो भने अब मेरो साथीहरू हुन्छ नि ठुल्ठुलो, सबैले प्रोटेक्ट गरिहाल्ने, टिचरहरू सबैले माया गर्ने, त्यो स्थिति थियो। त्यो स्कुलमा चाहिँ 8 कक्षासम्म मात्रै थियो। अब जब 9 र 10को लागि अर्को स्कुलमा जानुपर्ने भयो, अब त्यो चाहिँ हाई स्कुल, अब धेरै थरीका मान्छे त्यहाँ आउने भए। म यतापट्टि त एक किसिमले I was a leader. नयाँ स्कुलमा गएँ, nobody knows me.
हजुर।
अनि एक किसिमको इन्सेक्युरिटी फिल हुने, मैले भनेको कुराहरू पनि कसैले नसुन्ने। यता पो म सबैको फर्स्ट बोय थिएँ, 8 वर्षदेखि त्यहीँ पढ्थेँ, सबैले चिन्थेँ, माया गर्थेँ।
हजुर। हजुर।
अनि यता गएँ, इन्सेक्युरिटी फिल हुने, अब फिल हुने, हरेकतिरको मान्छेहरू आउने होइन, अब मेरो कुराहरू नसुन्ने गर्दाखेरि एक प्रकारले मेरो इगो हर्ट भयो। अनि त्यही क्रममा अब मान्छेहरूसँग चित्त नबुझ्ने क्रम आयो नि त, ठुलो ठुलो केटाहरू आउने, म त सानो फुच्चे, अझै त फुच्चे छु होइन। अनि तपाईँको एउटा कसैले, अब नाम त लिनु भएन, मेरो साथी हो अहिले होइन, अलि बढी नै बुली गर्यो, मेरो फिजिकल उसमा गयो होइन। त्यो भएपछि मैले पिटाइ खाएँ definitely, I was very small. अनि त्यो बेलादेखि चाहिँ मलाई के लाग्यो भने I need to stand up for myself, world is getting more complicated, त्यो खालको लाग्यो मलाई। अनि त्यो भयो, घरमा भन्दाखेरि घरबाट सपोर्ट भएन। अब आजभन्दा 20-25 वर्ष अगाडिको कुरा हो, मार्सल आर्ट भनेको एक किसिमको टबु नै थियो, अब यो बिग्रिन खोजे जस्तो किसिमले घरबाट ओके भएन।
हजुर।
अनि जब एसएलसी दिएँ, अब त कलेज जान पाएँ नि त म त घरबाट अलिक टाढा, अनि मेरो आफ्नो किसिमको एउटा प्राइभेसी बढ्यो घरसँग। अब कलेज हुँदाखेरि अलि हुर्कियो पनि, अनि आफ्नो किसिमको डिसिजन गरेर अब चाहिँ I need to join this. SLC दिएपछि चाहिँ अनि मैले मार्सल आर्ट जोइन गरेँ। यो खास चाहिँ I need to stand up for myself भन्ने, defend myself if things go bad, त्यसको लागि चाहिँ मैले मार्सल आर्ट सुरु गरेँ खासमा।
I need to defend myself भन्ने हिसाबले
अनि जब मार्सल आर्ट खेल्दै गएँ, मैले ध्यान दिएरै खेलेँ। कुनै कुनै समयमा पढाइ चाहिँ इग्नोर हुने, तर यता बढी प्रायोरिटीमा पर्ने।
मार्सल आर्ट्स चाहिँ अलिकति प्रायोरिटीमा पर्ने होइन।
यता एक्जाम, म साइन्स पढ्थेँ, यता एक्जाम आउँदैछ, साथीहरू 18 घन्टा पढ्छन् अरे साइन्स भन्थे। सरकारी क्याम्पसमा साइन्स पढ्थेँ म, प्राइभेटमा भन्दा अलि अझ बढी मिहिनेत गर्नुपर्ने। मेरो चाहिँ टुर्नामेन्ट आउनु लाग्यो भनेपछि पढ्ने टाइम काटेर बरु यतातिर जाउँ भन्ने खाले हुन्थ्यो। त्यो कारणले गर्दाखेरि बरु पढाइ चाहिँ अलिक बिग्रियो होइन। अनि मार्सल आर्टमा बढी फोकस भएँ म। मैले चाहिँ सुरुदेखि नै कस्तो भने, सपोज there is a kick, यो किक हान्दाखेरि पावर कहाँबाट आउँछ, यो खालको खोज्ने क्या मेरो चाहिँ भित्रैदेखि।
हजुर।
I love martial art. अनि म त्यसमा भिज्दै गएँ। मैले चाहिँ मुख्य मान्छेसँग लड्ने ओर्ने भन्दा पनि त्यसले जुन दिन्छ नि पिस, त्यो प्र्याक्टिस गर्दाखेरि आफूलाई हुने सेटिस्फ्याक्सन हो, त्यो मिल्यो कि मलाई।
हजुर।
अनि भरे हरेक क्षेत्रमा त्यो मार्सल आर्टले चाहिँ एक किसिमले पोजिटिभली इफेक्ट गरिरहेको, मेरो कन्फिडेन्स बिल्ड भएको सबै चिजहरू मार्सल आर्टसँग कनेक्टेड देख्छु म। इभन सामान्य घटना एनालाइज गर्दा पनि how is martial art affecting that thing, what would I do if I was there, यो खालको it's a part of life.
हजुर। र अहिले चाहिँ तपाईँको लागि मार्सल आर्ट के हो?
अहिले मार्सल आर्ट मेरो लागि मेडिटेसन हो। When I'm practicing it, I don't think of anything. There is only me and my martial art. यो भन्दैमा म त्यस्तो ठुलो केही पनि होइन, हेर्नुहोस् मेरो एचिभमेन्ट पनि केही होइन, मभन्दा 10 टाइम्स ठुलो उपलब्धि भएको खेलाडीहरू हुनुहुन्छ यहाँ। I respect all of them, beginner to the top level.
तपाईँले अब जस्तै नेपालमा पनि खेलहरू खेल्नु भएको थियो क्षेत्रीय स्तरमा भन्ने कुरा भयो, के कस्ता खेलहरू खेल्नु भएको थियो नेपालमा हुँदाखेरि?
हजुर। नेपालमा शुद्ध म कराते मात्रै खेल्थेँ, चितोरी कराते।
हजुर।
अब यहाँ जस्तो एउटै मान्छेले धेरै चिज खेल्दो रहेछ, त्यो नेपालमा छैन अहिलेसम्म, which is good, हुनुपर्थ्यो, थिएन। अब जस्तो कराते खेल्ने, तेक्वान्दो खेल्ने, यस्तो एउटा एउटा खेल लिएर खेल्ने हुन्थ्यो। म चाहिँ सितुरी कराते खेल्थेँ। मेरो मच रेस्पेक्टेड गुरुबा चित्रबहादुर राणाको चेला हो म। म गुरुलाई यहाँबाट उस भन्न चाहन्छु, यदि यो हेर्नुभयो भने। सितुरे कराते खेल्दाखेरि अनि अब तपाईँको जिल्ला स्तरीय गेमहरू हुन्छ, अनि क्षेत्रीय गेमहरू हुन्छ, अब नेसनल। त्यसमा तपाईँको ट्रेनरलाई पनि थाहा हुन्छ यसले कति गर्न सक्छ, अनि अर्को तपाईँको पनि प्यासन हुन्छ, if you want to be there or not, होइन। त्यही हो करातेको टुर्नामेन्टहरू। अनि म टुर्नामेन्ट भनेर त्यस्तो हरेक टुर्नामेन्ट खेल्ने पनि होइन। Once in a while I would like to test myself if I can do the same thing what I can do in the comfortable environment. तपाईँको एउटा डोजोभित्र सबै चिनेका साथीहरूको माझमा जे गर्न सक्छु गएर थाउजन्ड्स अफ अननोन पिपुलको बिचमा त्यो प्रेजेन्ट गर्न सक्छु कि सक्दिनँ, त्यसको टेस्ट गर्नको लागि मात्रै म कहिलेकाहीँ यसो टुर्नामेन्टहरू खेल्थेँ।
हजुर।
I did not bad. I don't say I was the best. My kick was one of the best. Yeah.
अनि कति भयो अस्ट्रेलिया आउनु भएको अहिले?
म 2007मा आएको भनेपछि कति 12 वर्ष।
12 वर्ष जस्तो भइसकेको छ अस्ट्रेलिया आएको, होइन?
हजुर
अस्ट्रेलिया आएपछि यसलाई निरन्तर गर्न पक्कै पनि निकै मुस्किल पर्यो होला।
हजुर
अनि कसरी यहाँ पनि कराते अथवा यहाँको जस्तो तपाईँ न्यू साउथ वेल्सको तथा राष्ट्रिय स्तरमा पनि, एनएसडब्ल्यू स्तरमा पनि, राष्ट्रिय स्तरमा पनि खेल्नु भएको छ।
हजुर हजुर
अस्ट्रेलिया आउनुभयो, दोस्रो मुलुकको मान्छे तपाईँ, तेस्रो मुलुकको मान्छे हामी, होइन?
हजुर
अनि अस्ट्रेलियामा आफूले आफूलाई स्थापित गराउन एउटा मुस्किल हुन्छ।
हजुर
त्यो समयमा अझ तपाईँको यो आर्ट अथवा मार्सल आर्टका लागि उति नै टाइम, डेडिकेसन, धेरै चिजको आवश्यकता पर्छ।
हजुर।
निरन्तरता कसरी गर्नुभयो र कसरी यो एनएसडब्ल्यू अनि राष्ट्रिय स्तरसम्म पुग्नुभयो?
सर, यो खास निरन्तरता सुरुबाटै 2007मा आएर क्लब जोइन गरेर म ट्रेनिङ गर्न थालेको होइन। मेरो बिग ग्याप थियो एउटा फर्मल एजुकेसन अफ मार्सल आर्टको लागि चाहिँ मेरो एकदम ठुलै ब्रेक भयो। 5 वर्षसम्म मैले आफ्नो पर्सनल एउटा स्ट्रगल फेज हुन्छ नि, पढ्नु पऱ्यो, अब पैसा पनि कमाउनु पऱ्यो, विदेश गएको छोरो, अब आएको ऋण तिर्नेदेखि लिएर सपोर्ट गर्ने घरमा, आफ्नो यता पढाइको फी तिर्ने, आफ्नो लिभिङ कस्ट, एभ्रिथिङले गर्दाखेरि अनि अब एक्लो मान्छे, अब कपाल भएको भयो भने अलिक सपोर्ट हुन्थ्यो, अब म एक्लै आएको थिएँ।
हजुर।
अनि यो कारणहरूले गर्दाखेरि आउट अफ इमेजिनेसन मैले कुनै दिन फेरि क्लब जोइन गर्छु भन्ने त मलाई भित्र थियो, तर
Don't know when भन्ने कुरो होइन?
don't know when, one day I'll be back, but things wasn't so certain. अनि तपाईँको जहिलेसम्म पिआरहरू पढाइ सढाइ सकेर, अब यहाँ त त्यही त हो, अब हुर्केर छोरो विदेश आइसक्यो, 2-4 वर्ष फर्केर गएर फेरि अब सिचुएसन त्यही हो, के नै गर्नु, अब गर्नु त सकिन्थ्यो होला। My bad luck, I didn't think that way होइन। म यहीँ पिआरसिआर लिएर के गर्नुपर्छ भन्ने वेबाट लाग्दाखेरि अनि त्यो नभउन्जेलसम्म त्यही नै प्रायोरिटी भयो। अनि जब त्यो इमिग्रेसनबाट पिआरको चाहिँ इमेल आयो नि, फर्स्ट थिङ मैले सोचेको now I can go back to my sports. त्यो आएको खुसी भन्दा नि मलाई अब म गेम खेल्न सक्छु, सक्ने भएँ।
सक्ने भएँ, अब म सक्षम भएँ भन्ने भयो।
मलाई त्यसमा धेरै खुसी लागेको थियो।
जुन कागजी बाध्यता थियो, त्यो कागजी बाध्यताको दूरी चाहिँ अब छोटिएको छ थियो है।
That's how much, हजुर हजुर, that's how much I was missing martial art, but I was always practicing it on my own. म के भन्छु भने, if you truly love martial art, it only begins in your life and never ends. But अब धेरै थरी खेलाडीहरू हुन्छन्। अब कसैलाई सर्टेन मान्छेसँग बदला लिनको लागि आउने मान्छे पनि हुन्छन्, होइन? मैले धेरै देखेको छु त्यस्तो। End of the day, that's wrong. It doesn't make you winner everywhere if you think it's just a fight. अनि त्यही भयो, 5 वर्ष चाहिँ म भित्रभित्रै मार्सल आर्टिस्ट भइराखेँ।
राइट, एकदमै भित्रै जुन तपाईँको चाह चाहिँ रोकिएको थियो, त्यो चाहलाई तपाईँले प्र्याक्टिस गर्दै एभ्री डे होइन, रुममा हुन्छ कि कहाँ हुन्छ, त्यसलाई चाहिँ निरन्तरता गरिराख्नु भएको थियो, रोक्नु भएको थिएन।
हजुर हजुर हजुर
जस्ट एउटा फर्मल एजुकेसनको दूरी नै रोकिएको हो होइन।
हजुर।
अनि यहाँको स्टेट स्तरीयमा कसरी प्रवेश गर्नुभयो?
अनि तपाईँको त्यो भयो, पिआरहरू आयो, म एउटा क्लब जोइन गरेँ। अब म क्लबको नाउँ नल्याउने अहिले, किनभने it's a business, end of the day I'm nobody to advertise it for free. I'm a martial artist. I love what they taught me, but I'm not gonna take the name. But अनि त्यो क्लबको चाहिँ लक्किली एउटा धेरै राम्रो गुरुको क्लब रहेछ। अनि उहाँ चाहिँ एउटा ब्राजिलको मान्छे हो, यहाँ माइग्रेट भएर आएर अब कुन खालको स्ट्रगल गरे, जे होस्, was migrant like me. अनि उसँग चारवटा स्टाइलमा 8 डन को चाहिँ ग्रेड भएको मान्छे हो। अब जस्तो हाम्रो नेपालमा त अब टेक्वान्डोको डन अघि नै भने मैले, त्यस्तो खाले हुन्छ।
हो।
अनि ऊ चाहिँ तपाईँको कराते, कोबुडो के के, there was something I didn't train with him, I was only karate student of him. अनि उसको गोजुरी कराते, ऊ मुएथाईको चाहिँ आर्जन भन्छ, त्यो चाहिँ टपभन्दा एक स्टेप तल हो। अनि अर्को weapons kobudo something Japanese weapon martial आर्टको पनि 8 डन, अनि जिजुत्सुको त्यो गरेर ऊ चाहिँ धेरै सिनियर मान्छेमा पर्दो रहेछ वर्ल्डको नै। अनि उसको स्कुल, अनि उसको यहाँ 10वटा स्कुल थियो, त्यसले गर्दाखेरि about thousands of students all together in Australia उसको स्कुलमा।
right.
अनि त्यो स्कुलमा प्र्याक्टिस गर्दा गर्दै मैले चाहिँ जुन मेरो पहिलाको थियो नि बेसले गर्दाखेरि मलाई धेरै टाइम लागेन। उसको स्कुलभित्र I was already one of the very good students. अनि नेसनल गेम भयो यहाँ बाथरस्टमा। अनि त्यसमा चाहिँ अब काइन्ड अफ सेलेक्सन त त्यस्तो स्ट्रिक्ट सेलेक्सन होइन, उसले चाहिँ यो यो मान्छेले रिप्रेजेन्ट गर्दाखेरि they will keep us proud भन्ने किसिमले मलाई अपर्च्युनिटी दियो। अनि मैले पहिलो गेम खेलेको अस्ट्रेलियामा सिधै नेसनल गेम,
पहिलो गेम नै नेसनल गेम।
पहिलो गेमै नेसनल गेम। अनि एउटा कुरो मलाई फरक, हाम्रो नेपालमा चाहिँ खै मैले यदि सही सम्झेको हो भने स्टेप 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 हुँदै जानुपर्ने भन्ने जस्तो थियो, म गलत हुन पनि सक्छु। यहाँ चाहिँ एकैचोटि नेसनल गेममा पार्टिसिपेट गर्न दियो मलाई। I don't know why, maybe I deserve that.
सायद तपाईँसँग त्यो खुबी, त्यो पहिचान भयो, त्यो हिसाबले पनि तपाईँलाई त्यो अपर्च्युनिटी प्रदान गरिएको हुनसक्छ होइन?
हजुर, सायद त्यस्तै होला उनीहरूको कुरो, किन दिए, मौका दिए मलाई।
हजुर।
अनि मैले त के सोचेँ भने हाम्रो नेपालमा मैले खेलेको गेमहरूमा त तपाईँको वेट अनुसारै हुन्थ्यो, करातेको वेट अनुसार हुन्छ भन्ने किसिमले म गएको। उहाँ गएपछि त तपाईँको कहाँ मान्छेहरू त यसरी टाउको नभेट्ने खाले अर्को अर्को मान्छेहरूसँग पर्छु म त। एज ग्रुपमा राखिदिएँ कि, भर्खर 30 टेकेको थिएँ म, अनि 30देखि 40को उसमा परेँ म।
ए ओके, एज ग्रुप अनुसार हुँदो रहेछ। हजुर। ए हजुर।
अब हामी अलरेडी सानोमा नै म त सानोमा चाहिँ 5 फिट 3 इन्च छु।
हजुर।
सबभन्दा, अनि म 60 केजी, सबभन्दा सानो मान्छेसँग फाइट खेलेको भने कि 75 केजी। अनि यस्तो भयो। अनि
तपाईँको जस्तै अघि हामीले कुरा गऱ्यौँ, तपाईँको नाकको हड्डी नै भाँचियो फाइट खेल्दा भन्दा, त्यो त्यही फाइटको क्रममा थियो कि के थियो?
हजुर, होइन होइन, एउटा त्यो गेम भयो, म त्यसमा सेकेन्ड भएँ।
हजुर
अनि मैले दुईवटा एनएसडब्लु लेभलको गेमहरू खेलेपछि अनि अर्को आयो। म चाहिँ नेसनल भन्छु, उनीहरूले चाहिँ अब भन्नु त वर्ल्ड च्याम्पियनसिप भन्छ त्यसलाई। I don't know why they said world championship. World championship भनेको त ओलम्पिक जस्तो आउँछ मेरो दिमागमा त होइन, तपाईँको थाउजन्ड्स अफ अडियन्स भएर त्यस्तो केही थिएन।
हजुर
यहाँ लिभरपुलमा भएको थियो अनि नेसनल लेभलको जस्तो लाग्थ्यो।
हजुर।
अनि त्यसमा चाहिँ तपाईँको साह्रै नै हेभी, नर्मल सिचुएसनमा त्यत्रो मान्छेसँग म फाइट खेल्न ट्राई गर्दैन। यदि त्यो बाटोमा हुन्छ भने मेरो बेस्ट डिफेन्स भने आउट रन भयो। यसरी उभिएर हात तन्काउँदाखेरि उसको टाउको चाहिँ अझै मेरो हातभन्दा माथि थियो। अनि त्योभन्दा अगाडि दुईजनासँग फाइट खेलिसकेको थिएँ। अनि ऊ चाहिँ थर्ड थियो, तेस्रो मान्छे थियो त्यो टुर्नामेन्टमा मैले फाइट खेल्नुपर्ने। उसको यसरी पन्च मेरो टाउको जत्रो थियो होला कि। अनि तपाईँको एकदम रेन्ज ठुलो उसको। अनि म चाहिँ एकदम मेरो स्पिडले मात्रै उसलाई छुन पाउने। अनि यसरी पन्च आयो हेर्नुहोस् होइन, यो नाक चाहिँ बाहिर अलिकति काटेको, अनि मलाई क्र्याकै सुने क्या, क्र्याक गरेको आयो हेर्नुहोस्। अनि this is something dangerous. म नकआउट भइनँ,
हजुर।
तर मलाई चाहिँ फिल भयो it doesn't worth continuing, किन मेरो त भोलि काम छ, अब म त प्रोफेसनल होइन कि होइन,
भोलि आएर फेरि काममा जानु निरन्तर गर्नुपर्ने छ होइन, बाध्यता छ।
निरन्तर गर्नुपर्छ। त्यो बेला भर्खर घर किनेको थिएँ कि बस्ने ठाउँ किनेको थिएँ मैले सायद, अब लोनले थिचेको यहाँ त्यहाँ सब थोक।
हजुर।
तपाईँको जब त्यो क्र्याक भयो अनि सबै सम्झेँ, मैले एउटा मेडल त जित्छु, it's just a medal, त्यसले त मलाई खाना दिँदैन हेर्नुहोस्, मेरो परिवार पाल्दैन त्यसले, मेरो घरको लोन तिर्दैन त्यसले, अझै फेरि त्यहीँ थपिन्छ खेलिरहेपछि त।
हजुर।
मेरो क्र्याक भएको देखेपछि त that's my weak point already.
हजुर।
मैले ऊ जत्रो जत्रै लगभग दुईजनालाई जितिसकेको छु, उसले त्यो पनि देखिरहेछ। अनि मैले चाहिँ गिभअप गरिदिएँ, म अब कन्टिन्यू गर्दैन। अनि मेरो ट्रेनरहरू चाहिँ what happen is just a small cut, बाहिर कट थियो, मेरो नाकै भाङ्गो थियो, मसँग फोटो छ, तपाईँहरूलाई देखाउनु पऱ्यो, म देखाउँछु। नाकै यता पुग्यो हेर्नुहोस् होइन, यस्तो कर्भ भयो।
हजुर।
अनि सास नाक पुरै रोकियो, भित्रबाट ब्लड आइरहेको थियो। जब मुखतिर ब्लड फिल भयो नि त, अनि मैले छोड्दै त्यो गेम छोड्दै।
हजुर।
त्यसमा चाहिँ म थर्ड भएको भन्ने मेडल दिएँ होइन, सायद भएँ होला।
हजुर।
त्यसपछि म त्यो छोडिदिएँ, म त हस्पिटलतिर गएँ, थर्ड भएको एउटा मेडल दिइरहेको थियो उनीहरूले, पठाइदियो त्यो पछि।
हजुर।
अनि त्यो बेला हो मेरो नाक चाहिँ क्र्याक भएको।
जस्तै तपाईँले अघि भन्नुभयो नि, जस्तै तपाईँ खेल खेल्न जानुभयो, एउटा राष्ट्रिय स्तरको खेल खेल्नुभयो, त्यसपछि खेलको क्रममा दुर्घटना भयो, दुर्घटनामा तपाईँको नाक भाँचियो।
हजुर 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 हजुर
त्यस्तो तपाईँले भने जस्तै भोलिपल्ट फेरि तपाईँ काममा जानुपर्नेछ, त्यस्तो खालको क्षति, शारीरिक क्षति भयो भने को जिम्मेवार हुन्छ, कसले बेहोर्नुपर्छ कि आफ्नै पकेटको पैसा खर्च हुने हो?
हजुर हजुर, यस्तो हुन्छ। अब त्यसमा क्लबहरूको इन्सुरेन्स त हुन्छ, अब यहाँको पिआरहरू भइसकेको कारणले गर्दाखेरि अब आफ्नै मेडिकेयर हुने हुनाले म चाहिँ त्यतातिर लागिनँ।
हजुर।
अब मैले जति सक्दो चाँडो हस्पिटल गएर देखाउनु थियो, अब तिनीहरूकै एम्बुलेन्स थियो त्यहाँ, अनि हस्पिटल गएर छोडिदियो, are you okay, yes I'm fine, you can go भने म आफ्नो किसिमले लागेँ।
हजुर। हजुर।
इन्सुरेन्स त डेफिनेटली हुन्छ, अब स्पोर्ट्स इन्जुरी इन्सुरेन्स हुन्छ, तपाईँको एम्बुलेन्स ल्याएर राखेको हुन्छ, पुलिस हुन्छ, सबै थोक हुन्छ होइन। तर म चाहिँ उनीहरूको इन्सुरेन्स युज गरिनँ, म मेरै आफ्नै मेडिकेयर भएको कारणले।
हजुर।
तपाईँले चाहिँ मेडिकेयरबाट त्यसलाई कभर गर्नुभयो, तर प्रोभिजनमा चाहिँ उनीहरूले सेवा हुने खालको छ भनेपछि किनकि एउटा खेलाडीलाई सेक्युरिटी त फिल हुनु पऱ्यो नि त, भोलि खेलका क्रममा केही भइहाल्यो भने त्यसको जिम्मेवार को भन्ने प्रश्नको उत्तर त हुनु पऱ्यो नि त, होइन त?
हजुर, हुन्छ, हजुर, त्यो त हुनैपर्छ। हजुर हजुर हजुर
तपाईँको उद्देश्य चाहिँ के हो खासमा? तपाईँ फाइटर बन्न चाहनुहुन्छ कि के छ? तपाईँ यति धेरै व्यायाम अथवा यति धेरै मार्सल आर्टमा आफूलाई किन डेडिकेट गर्दै हुनुहुन्छ? के हो तपाईँको म्यासेज?
हजुर। जिन्दगीमा मेरो यस्तो घटनाहरू पनि आइपऱ्यो कि जब म फिजिकल्ली इन्भल्भ हुन्न भन्दा भन्दै पनि मलाई बाध्य पार्ने स्थितिहरू पनि आएको थियो। अब जस्तो it happens, यो एउटा ह्युमन नेचर हो, ठुलो माछाले सानो माछालाई खान्छ भन्ने जस्तो।
खान्छ, हजुर।
तपाईँको जब तपाईँलाई इग्नोर गरिन्छ नि, इग्नोर गर्नु नपर्ने ठाउँमा, suppose somebody is trying to attack you, you are saying I don't want this trouble. तपाईँलाई कसैले जब पुस गर्दै लान्छ, भित्तामा पुगेपछि you must attack.
हजुर।
म एउटा सानो हाइट भएको मान्छेलाई एउटा ठुलो मान्छेले जब धकाल्दै भित्तामा पुऱ्याउँछ, I must do something at that time. म मान्छेहरूलाई खराब रूपमा हेर्दैन, हेर्नुहोस्, I see everybody very positively, but that doesn't mean everybody is positive.
हजुर।
That's I see them positively. If somebody come up with negativity, what can you do? You must defend yourself. अनि त्यस्तो भयो, जब भित्तामा पुगेपछि एट्याक गर्नु बाध्य हुन्छ मान्छे, त्यो बेला you need something. अनि अरू कुरो आर्ट भएर युज गर्नु नपरेको राम्रो, आर्ट नै नभएर आवश्यकता परेको बेलामा युज गर्नु नपाउनुभन्दा आर्ट भएर युज गर्नु नपरेको राम्रो हो।
नहुनु।
एउटा त्यो भयो, एउटा सेल्फ डिफेन्स हो। अनि अर्को कुरा, फाइटरै हुनको लागि it takes different level of commitment. हामी जस्तै एउटा फ्यामिली मान्छे, फ्यामिली पर्सन, घर व्यवहार सबै हेरेर तपाईँको एक किसिमले बच्चा पनि हुर्काउँदैछु म। I'm the main person to make money for the family.
In the family, हजुर।
यहाँ कस्तो छ भने एउटा खेलाडी भएर, मार्सल आर्टिस्ट भएर, फाइटर भएर पैसा कमाउनलाई, जिन्दगी चलाउनको लागि चाहिँ it needs to be full time. यहाँ तपाईँको मेरो साथीहरू छ, मैले पछि त्यो कराते साथसाथै मैले अरू गेमहरू पनि खेलेँ यहाँ, मतलब ट्रेनिङ गरेँ, मुएथाई, जिजुत्सु, यसको पनि मैले ट्रेनिङ गरेको छु। I'm not the best, but I have some skills on those things too. अनि तपाईँको एउटा पर्फेक्ट फाइटर जस्तै युएफसी अहिले एकदम हाइलाइटमा आइरहेछ।
हजुर।
अब जस्तो मुएथाईको पनि राम्रो राम्रो फाइटहरू हुन्छ, प्रोफेसनल फाइटरहरू हुन्छ, त्यसमा उनीहरू इभन यहीँ मैले ट्रेनिङ गर्ने स्कुलमा त्यसले पनि प्रोफेसनल मुएथाई फाइटरहरू निकालेको छ। मैले चिनेको मान्छेहरू सँगै ट्रेनिङ गर्नेहरू आज एउटा फाइट खेलेर $100,000 लिनेहरू पनि छ। उनीहरूको चाहिँ कस्तो हुन्छ भने दिनमा 8 घन्टा 9 घन्टा ट्रेनिङ हुन्छ कि, it's like a full time job. उनीहरू बिहान उठ्छ, तपाईँको 3-4 घन्टा ट्रेनिङ गर्छ, अनि फेरि एउटा ब्रेक लिन्छ, अनि फेरि 3-4 घन्टा बेलुका।
हजुर। त्यो काम नै उनीहरूको ट्रेनिङ भयो होइन, फुल टाइम एउटा इम्प्लोइ जसरी।
द्याट हजुर
जस्तै अघि हामीले कुराकानी गऱ्यौँ, नेपालमा चाहिँ तौलका हिसाबले खेलाइन्छ होइन?
हजुर, मैले खेल्ने बेलामा तौलको हिसाबले खेलाइन्थ्यो, अब आजकल चेन्ज भएको है मलाई थाहा छैन।
ओके। र यहाँको खेलाडीहरूसँग तपाईँ खेलिरहँदा कतिको प्रोफेसनल हुन्छ नि यहाँको खेलाडी, नेपालको खेलाडी र यहाँको खेलाडीसम्म के फरक पाउनुहुन्छ?
हजुर
जस्तै नेपालमा खेलमा यदि केही तलमाथि भयो भने पनि खेलपछि पनि पावर सो अफको कुराहरू रहन्छन् होइन, झैझगडाको कुराहरू रहन्छन्।
हजुर हजुर हजुर।
यहाँको खेलाडी चाहिँ कतिको प्रोफेसनल पाउनुहुन्छ, कस्तो फिल गर्नुभएको छ डिफरेन्स?
यहाँ यस्तो हेर्नुहोस्, यहाँ प्रोफेसनलिजम हुन्छ यहाँको खेलाडीहरूमा। प्रोफेसनलिजम नभएको मान्छेलाई खास यहाँ मार्सल आर्टै मन पर्दैन। जो ट्रुली मार्सल आर्टलाई मन पराउँछ त्यो मान्छेहरू आएको हुन्छ यहाँ। किन हाम्रो नेपालमा र यहाँ सेक्युरिटीदेखि लिएर एभ्रिथिङ फरक छ नि त।
हो।
तपाईँको if you want to be a fighter, It's everything for you. You are trying to make a living out of this. बाहिर झैझगडा गर्दै हिँडेर समस्या पर्ने मान्छेको त भोलि के हुन्छ थाहा हुँदैन।
हजुर, थाहा हुँदैन।
त्यही भएर मार्सल आर्टमा कि चाहिँ मार्सल आर्टलाई माया गरेर आएको हुन्छ कि they are trying to live with this. So गेमभन्दा बाहिर चाहिँ यस्तो रिसिपी सान्ने गर्ने केही पनि हुँदैन यहाँ, मलाई चाहिँ थाहा छैन।
तपाईँले नेपालको कराते समग्र मार्सल आर्टलाई पनि देख्नु भएको छ अनि अस्ट्रेलियाको मार्सल आर्टलाई पनि देख्नु भएको छ, प्रत्यक्ष रूपमा त्यसलाई अनुभव गर्नु भएको छ, यसको एउटा अङ्ग बन्नु भएको छ।
हजुर हजुर,
के भिन्न छ अस्ट्रेलिया र नेपालकोमा तपाईँको नजरबाट हेर्दा?
मेरो नजरमा अब एक त अब हाम्रो नेपालको मार्सल आर्टिस्टहरू एउटा विधामा मात्रै लागिरहेको हुन्छ।
हजुर।
यहाँको मार्सल आर्टिस्टहरू चाहिँ they try to gain as much knowledge as possible as they have already spent that much time. एउटा त्यो भयो। अनि अर्को कुरा अब नेपालमा अपर्च्युनिटी अलि कम छ, धेरै मान्छेहरू चिन्नुपर्ने, अब यस्तो ठुल्ठुलो लिङ्क भएको मान्छेहरू चाहिँ एउटा पुवर क्वालिटी हुँदाहुँदै पनि देशलाई रिप्रेजेन्ट गरेर बाहिर जाने ओर्ने खालको त्यो हुन्छ।
हजुर।
यहाँ चाहिँ if you have that capacity, you get chance to present yourself. एउटा त्यो भयो। अनि अब यहाँ प्रोफेसनल हुन अब सजिलो त म भन्दिनँ, but you can make your living out of this. अब जस्तो if you commit yourself, like you want to train full time, अनि यहाँ धेरै खालको मार्सल आर्टहरू छ, धेरै ठुल्ठुलो ट्रेनरहरू यहाँ छ, धेरै किसिमको। अब जस्तै युएफसी फाइट खेलिसकेको मान्छेसँग ट्रेनिङ गर्छु भन्नुभयो भने पनि you can find them in your backyard. जस्तो मैले जुजित्सु जोसँग ट्रेनिङ गरेको ऊ प्रोफेसनल युएफसी फाइटरै हो, ऊ अहिले त रिटायर भइसक्यो, म नाम त लिन्न उसको। अब यो खालको अपर्च्युनिटीहरू ब्रोड रेन्ज अफ मार्सल आर्टमा एक्सेस हुन्छ तपाईँको छोटो समयमा, जस्तो 2-4 वर्ष फुल कमिटमेन्ट गऱ्यो भने you will certainly get there, you will be able to make living out of fight. नेपालमा चाहिँ फाइटरै भएर त
भविष्य खासै छैन आजको दिनमा होइन,
छैन। सबभन्दा राम्रो भनेको नेपालमा ट्रेनिङ गर्यो, एउटा ट्रेनरको सर्टिफिकेट लिएर ट्रेनिङ गराउने, यत्तिकै यसैमा चलिरहेको छ। नेपालमा जिन्दगी नै चल्ने गरेर कोही खेलाडी मार्सल आर्टिस्ट यसैमा डिपेन्ड भएको जस्तो मैले देखाएको छैन।
गाह्रो छ आजको मितिमा। त्यो अवस्थाको सृजना होस्, यसको लागि खेलकुदमा लागेका सबै विज्ञहरू अनि त्यसमा पोलिसी मेकरहरू, खेलाडी सबैको उत्तिकै भूमिका रहने गर्छ। यो अवस्था सुध्रियोस्, हाम्रो पनि शुभकामना। अलिकति प्रसङ्ग मोड्न चाहे, अघि मैले कार्यक्रमको सुरुवातमा त जानकारी गराइसकेको छु, हामीले सुन्नमा पनि आयो तपाईँलाई चाहिँ 500, लगभग 500 खतरनाक जङ्गली मौरीहरूले टोक्यो, तर तपाईँलाई त्यस्तो केही साइड इफेक्ट भएन भन्ने कुरो थियो होइन? र सामान्यतया मानिसलाई 40-50 वटाले टोक्दा पनि मर्न सक्ने सम्म हुन्छ भन्ने कुरा पनि थाहा पाइयो।
हजुर हजुर
के भएको थियो त्यतिखेर, अलिकति खुलस्त पारिदिनुहोस् न।
हजुर, खास म यो गएको डिसेम्बरमा 6 वर्षपछि घर गएको थिएँ नेपाल।
हजुर हजुर।
अनि म गएको त्यो बेला नेपाल जाँदाखेरि मेरो यस्तो थियो, म 2 महिनाको बिदा थियो मसित, 1 महिना जस्तो 2 हप्ता घर बस्छु अनि 1 महिनालाई मेरो थाइल्यान्डमा मुएथाई क्याम्पमा ट्रेनिङ बुक गरेको थिएँ। 2 हप्ता बस्छु, गएर 1 महिना ट्रेनिङ गरेर आउँछु अनि अर्को 2 हप्ता बसेर अनि यता आउँछु भन्ने किसिमले 2 महिनाको बिदा मिलाएको थिएँ मैले।
हजुर।
अनि यताबाट गएँ, अब जस्तो पर्सि जस्तो थाइल्यान्ड जानुपर्ने, आज जस्तोमा आज चाहिँ तपाईँको त्यो सिङ्कुस भन्छ खास, यत्रो यत्रो हुन्छ जङ्गली मौरी, नर्मल मौरीभन्दा 3 टाइम्स ठुलो हुन्छ, त्यसको त्यो कोप्ने चिज पनि 3 टाइम्स नै ठुलो हुन्छ।
हजुर। ठुलो हुन्छ। ए ओके।
अनि यो चाहिँ जङ्गली हो, वाइल्ड, घरमा पालेको मौरीभन्दा धेरै नै विषालु र अलि नराम्रो डस्ने हुन्छ त्यो।
हजुर।
अनि घर अगाडिको रुखमा अग्लो रुख छ मेरो घर अगाडि, त्यसमा रहेछ हेर्नुहोस्, मलाई त थाहा पनि थिएन। अनि अर्को नेक्स्ट डोर अर्को दाइकोमा गएर घर फर्किँदै थिएँ। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो मह भरिएपछि चाहिँ यो बाज चिलहरू हुँदैन, यिनीहरूले त्यो मह खानलाई त्यहाँ हान्दो रहेछ कि।
हजुर। ए राइट।
अनि ठ्याक्क त्यो चराले हानेको बेलामा परेछ।
हजुर।
अनि मेरो साथमा छोरो पनि थियो, कति त्यो 1.5 वर्ष, अहिले 2 वर्ष जस्तो भयो। अनि छोरो त्यो उसलाई कहाँ ल्याएको थिएँ, झुइँ आयो।
हजुर।
अनि त्यो सिङ्गुस आएपछि मैले त आफ्नो त के उनै भएन, छोरालाई टोक्छ भन्ने भयो, छोरालाई यसरी जोगाएको छु होइन।
हजुर।
अनि अब त्यो कराउने गर्ने अब होइन, सिङ्गुसले टोक्यो, हेल्प गर सबै चिज। अब म कराउँदै थिएँ। अनि जुन दाइकोमा गएर आएको थिएँ म, उहाँ चाहिँ दौडिँदै आउनुभयो के भयो भनेर।
हजुर।
अनि मेरो वाइफ घरमा थियो, अर्को एकजना बहिनी थियो। अनि त्यो दाइ आउनुभयो, बच्चा चाहिँ उहाँलाई दिएँ।
हजुर।
अनि बच्चालाई पनि 6वटाले टोक्न भएछ। अनि उसलाई चाहिँ उहाँहरूले जोगाउनु भयो। अनि अब बाँकी त सबै ममा।
हजुर।
अनि मलाई नै अब बच्चा जोगियो भन्ने भयो। अनि कस्तो थियो भने मेरो ब्याड लक, पुरै ब्ल्याक लगाएको थिएँ मैले।
हजुर।
अनि त्यो यति आयो हेर्नुहोस् होइन, I can't express that by words.
हजुर।
अनि नन स्टप आएको छ आएको छ, सबै ब्ल्याक लगाएको छ। अनि ब्ल्याकमा चाहिँ झन् एट्र्याक्टेड हुन्छ र त्यो भन्ने भयो क्या।
हजुर।
अनि म त कपडा खोलेर फाल्न थालेँ कि, फेरि भित्र पनि ब्ल्याक ब्ल्याकै रहेछ। हुँदाहुँदै अब तपाईँको लास्ट अन्डरवेयरमा पुगेँ म।
हजुर।
अनि साइडमा मोटर थियो घरमा, त्यो मोटरको पाइपबाट सिधै पानी हाल्दा पनि केही पनि भएन कि, त्यो स्टिल they kept coming.
हजुर।
अनि अब म दौडिन थालेँ, पुरै नाङ्गै छ हेर्नुहोस् होइन, अन्डरवेयर मात्रै लगाएको छु ज्यानैभरि।
हजुर।
अब दौडिने भने पनि एकछिन गरेँ होइन।
हजुर।
अनि के भयो भने अब एकछिनमा चाहिँ ढल्ने हो, अब कति डिफेन्ड गर्ने, कसरी डिफेन्ड गर्ने किरासित, त्यो पुरै गोलै खन्नेको छ, जतासुकै टोकेको छ।
हजुर। हजुर। हजुर।
अनि अब यस्तो यस्तो गर्ने दौडिने गर्ने भयो। अनि त्यहाँ बारीमा चाहिँ त्यो पराल दाइँ हालेको लुलो परालको थोप्रो रहेछ। अनि त्यही दाइ हाम्रो गोपाल दाइ, त्यो नेक्स्ट डोर दाइ आउनुभयो। अनि ल अब परालभित्र छिर्नुपर्छ भनेर त्यो बारीको परालभित्र छिर्यो। अनि उहाँले त्यहाँ अरू भाइहरूलाई फोन गर्नुभयो परालभित्रबाट। अनि त्यसपछि चाहिँ भाइहरू दाइहरू आएर अनि हस्पिटल लिएर जानुभयो। अनि जब पुरै फुल कन्सियसनेस छ मसँग, जब गाडीमा चढेँ अनि 5 मिनट चाहिँ अब उनीहरू कराइरहेको सुनेको छु होइन। अनि आँखा चाहिँ पुरै बादल लाग्यो कि, इभन म पछाडि सिटमा थिएँ, गाडीको अगाडिको सिट पनि देखिनँ मैले। अब मैले त भन्नु त पऱ्यो वाट्स ह्यापनिङ टु मी। अनि ल है मैले चाहिँ अब आँखा चाहिँ देखिन छोडेँ, तिमीहरू बोलेको सुनिरहेको छु, मैले आँखा देखाएको छैन भने 5 मिनट जति चाहिँ आँखा देखिनँ। अनि भमिट भयो मलाई एकदमै सावर, तपाईँको त्यो कागती जस्तो भमिट भयो। अनि फेरि आँखा खुल्यो, अनि man you're still alive होइन, अब चाहिँ म मरिनँ भन्ने भयो मलाई। अनि हस्पिटल गयो, तपाईँको हस्पिटलमा मेरो दिदी पनि त्यहीँ नर्स हुनुहुन्थ्यो, त्यही भएर नि अब नेपालमा अलिक चिनजान भयो भने बढ्ता प्रायोरिटी पाउँछ नि त, त्यही हस्पिटलमा लानुभयो मलाई। अनि 5-6 जना भएर त्यो मेरो शरीरको त्यो खिलहरू टिप्दाखेरि अलमोस्ट 1 आवर लाग्यो।
हजुर।
भनेपछि अब कति एउटा एउटा काँडा मात्रै बिच्दाखेरि तपाईँलाई कति दुख्छ, त्यसमा विष मिसाउनुहोस्, अनि त्यस्तो शरीरैभरि हो।
हो।
अनि त्यो भयो। हस्पिटलमा लगेपछि सबभन्दा पहिला चाहिँ त्यो झिक्यो।
हजुर।
अनि त्यो झिकेपछि चाहिँ स्लाइनबाट के के औषधिहरू दियो। अनि त्यही एक रात बसेँ इन्टेन्सिभ केयरमा। अनि भोलिपल्ट त्यही पीडा मात्रै छ, फुल उसमा आइसक्यो, एउटा थिङ्किङमा चाहिँ होइन।
हजुर।
अनि मलाई त्यो हस्पिटल गनाउन थाल्यो, त्यो हस्पिटल गन्ध हुन्छ नि त, मेरो लाइफमा फर्स्ट टाइम हस्पिटल बेडमा सुतेको हो म।
हजुर।
अनि त्यही भयो, बेलुका नै लगभग मलाई त्यो पीडा बाहेक अरू फुल उसमा आइसकेको थिएँ म।
अनि त्यो इन्टेन्सिभ केयर भनेको चाहिँ कस्तो रहेछ भने अब अलि लास्ट स्टेजको मान्छेहरू लगेर राख्ने ठाउँ रहेछ। अनि त्यहाँको त्यो दशाहरू हेर्दाखेरि चाहिँ मलाई man I can't be here anymore भन्ने भइसकेको थियो। अनि त्यो रात बसेँ त्यहाँ। अनि भोलिपल्ट चाहिँ अब मलाई डिस्चार्ज गर्नुपर्छ। त्यो बेला धेरै मान्छेहरू आउने जाने भेट हुने भइसकेको थियो। अनि मेरो आफ्नो दाईहरू पनि आउनुभएको थियो। अनि अब मलाई निकाल्ने काम गर्नु त भनेर भनेको, सुरुमा कुरा गर्नुभयो हुँदैन, कहाँ इन्टेन्सिभ केयरको मान्छे एकैचोटि डिस्चार्ज गर्न मिल्छ, अर्को हाई केयरमा जानुपर्छ, हस्पिटलको प्रोसेस होला के होला। अनि त्यो भन्ने कुराहरू, end of the day it's me, I feel I'm okay to go home.
एउटा साधारण मान्छे स्वस्थ रहनको लागि तपाईँ यो समयमा स्पोर्ट्समा लामो समयदेखि लाग्नु भएको छ, कसरी स्वस्थ रहन सकिन्छ, तपाईँको सजेसन्स के हुन्छ?
हजुर, एज अ नेपाली, नेपालमा जन्मेर नेपालमा हुर्किएको 100% नेपाली भएको नाताले मैले आजकल जब म आफ्नो किसिमको रिसर्च गर्दै गएँ,
हजुर। हजुर।
हेल्थलाई कसरी इम्प्रुभ गर्न सकिन्छ, सबभन्दा पहिलो कुरा भनेको we eat too much.
हजुर।
हामीले अति धेरै खान्छौँ। हाम्रो नेपालीहरूको हेल्थमा समस्या आउनु कारण भनेको हामीले हरेक दिन आवश्यकताभन्दा 3 गुणा बढी खाइरहेको हुँदो रहेछौँ।
हजुर।
तपाईँको खासमा मैले जुन रिसर्च गरेको छु, अहिले त म त्यो प्र्याक्टिस पनि गरिरहेको छु। 24 घन्टामा हाम्रो खानेकुरा खाने विन्डो भनेको 8 घन्टा is the best eating style.
हजुर।
तपाईँको कत्रो कत्रो अब युएफसी फाइटरहरूदेखि लिएर अब फुड इन्थुसियास्टहरू भनौँ न, एक किसिमले खानेकुरामा एकदम मुख बार्ने, हेल्थ राम्रो गराउने यस्तो मान्छेहरू सबको प्र्याक्टिस के हुँदो रहेछ भने they only eat within 8 hours. जस्तो तपाईँको अब बिहान 8 बजे पहिलो खानेकुरा खानुभयो भने your last will not go further than 4। 8 बजे खाएको मान्छेको अन्तिम खाना तपाईँ सबभन्दा ढिलो 4 बजे, अनि त्यस पछाडि तपाईँलाई खाना आवश्यक छैन। अब यसको बारेमा रिसर्च गर्नु होला। म कसले रिसर्च गरेँ यो नाम सम्झिने खालको मेमोरी छैन, म नाममा चाहिँ एकदम ऊ छ, मेरो कमजोरी छ होइन। धेरै रिसर्चहरू भएर यो 8 hour 8 hours window is the best भनेर प्रमाणित गर्ने मान्छेले तपाईँको एउटा नोबेल पुरस्कार पाएको छ। मलाई नाम याद छैन, गुगल गर्नुभयो भने त्यो फेला पर्छ।
डेफिनेटली। र त्यो चिज स्वस्थ रहनका लागि यदि राम्रो छ भने त्यो सबैले प्र्याक्टिस गर्दा अझ राम्रो हुन्छ, अवलम्बन गर्दा होइन।
हजुर
विष्णुजी, तपाईँसँग धेरै कुराकानी गर्न मन छ, धेरै चिजहरू छन्, तर हामीसँग समयको पाबन्दी पनि छ फेरि, र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि आइपुगेका छौँ।
हजुर, ए हजुर, ए हे हजुर,
यो कुराकानी गर्दा गर्दै 30-40 मिनटको समय त्यति नै बिति नै हाल्छ।
ए हजुर,
र पक्कै पनि हाम्रो मुख्य मेसेज भनेको तपाईँले जुन निरन्तरता दिनुभएको छ फिटनेस सम्बन्धी, विशेष गरी मार्सल आर्ट सम्बन्धी, र जुन तपाईँले आफ्नो निरन्तरता सँगसँगै यसको स्किल्स र यसको महत्त्वको विषयमा लानु भएको छ, त्यो मेसेज समुदायसम्म पुगोस् र त्यसले समुदायको हितका लागि पनि केही प्रभाव छोडोस् भन्ने अभिप्राय पनि हो।
हजुर
कार्यक्रमको अन्तिममा समस्त कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। कार्यक्रमको अन्तिममा हाम्रो सम्पूर्ण दर्शकहरूलाई सबभन्दा इम्पोर्टेन्ट मेरो message, health is the best wealth. तपाईँको हेल्थी बडी हेल्थी ब्रेन भन्छ नि, अहिले हामीहरूमा धेरै मानसिक तनावहरू देखिएको छ, स्पेसल्ली माइग्रेन्ट बाहिर बस्ने मान्छेहरूमा। त्यो के हो भने हेल्थी बडी हेल्थी माइन्ड हो भने अनहेल्थी बडी अनहेल्थी माइन्ड पनि हो। त्यही भएर if you are physically fit, if you look after your physique, you eat healthy, workout regularly, यो दिमागको प्रब्लमहरू पनि ठिक ठाउँमा हुन्छ, स्ट्रेसहरू पनि कन्ट्रोल हुन्छ।
हजुर।
त्यही भएर जस्तो हामी फ्युचरको लागि भनेर सकेसम्म काम गर्छौँ, पाए डबल त्रिबल नै गर्छौँ, हाम्रो बाध्यता हो। But this is the only body that will take you To the future. त्यही भएर फ्युचरको लागि भनेर कमाउने, दुःख गर्ने, धेरै प्रोपर्टी जम्मा गर्ने, जब त्यो इन्जोय गर्ने बेलामा व्हिल चेयरमा हुनुपर्छ भने that's very sad.
हजुर।
त्यही भएर let's take health seriously. सबै मान्छेलाई मैले जस्तो 3 घन्टा 4 घन्टा ट्रेनिङ गर्नु पर्दैन, because I am trying to do something that I love. तर physically fit, even if you don't love it, you must do it. It doesn't take too long, half an hour day, दिनको आधी घन्टा गर्नुभयो भने तपाईँको हेल्थको धेरै समस्याबाट पार पाउन सकिन्छ। It takes only half an hour day. दौडिनुहोस्, मार्सल आर्टिस्ट हुनु पर्दैन, तपाईँको त्यो फिल्ममा देखिने जस्तो किक हान्नु पर्दैन, कसैसँग लड्नु पर्दैन। आधी घन्टा दौडे हुन्छ, आधी घन्टा साइकल चलाए हुन्छ। केही नभए घरमै एकै ठाउँमा हाम्रो केटकेटीमा कदम चाल भनेर स्कुलमा गराउँथ्यो। Those all things, basic things as a fitness. आधी घन्टा दिनको गर्नुहोस्, टु मच नखानुहोस्। 24 घन्टा 8 घन्टा खाँदाखेरि एकदम इनफ हुँदो रहेछ। I have tried that myself, अनि I feel way better than eating 3 times a day.
Definitely.
तपाईँको आवश्यक खाउँ, खानाको लागि नबाँचौँ, बाँच्नको लागि खाउँ, रेगुलर व्यायाम गरौँ, होइन, life will be more beautiful.
हजुर। हो। हस्। हुन्छ विष्णुजी, तपाईँको आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ स्टुडियोसम्म आइदिनु भयो र हाम्रो जिज्ञासाहरू अनि प्रश्नका उत्तर दिइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद सर। खास तपाईँहरूलाई मैले धन्यवाद दिनुपर्छ। It's an opportunity for me.
धन्यवाद। उहाँ हुनुहुन्छ बिष्णु पन्तजी। 20 वर्षभन्दा लामो समयदेखि मार्सल आर्टको क्षेत्रमा निरन्तर आफूले आफूलाई उभ्याउने प्रयास गर्दै हुनुहुन्छ। बीचका समयमा विभिन्न खालका अवरोहहरू त आइ नै हाल्छन्, जिन्दगीका खुड्किलाहरूमा अवरोधहरू त आइ नै हाल्छन्, तर ती अवरोधहरूलाई पनि छिचोल्दै स्वस्थ जीवन र साथसाथै आफ्नो एउटा प्यासन, आफ्नो एउटा धर्म भनेकै मार्सल आर्ट हो भन्ने हिसाबले अगाडि बढ्नु भएको छ। उहाँको जीवनका केही कथाहरू अनि अस्ट्रेलियामा उहाँले आफूलाई NSW त्यसै गरी राष्ट्रिय स्तरमा पनि अगाडि बढाउनु भएको छ। उहाँका सङ्घर्षका कुरा र साथसाथै स्वस्थ रहनका लागि के गर्न सकिन्छ होला भन्ने विषयमा कुराकानी गर्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। info@luklatv.com.au या लुक्ला टेलिभिजनको फेसबुक पेजमा गएर पनि तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन र एन्ड्रोइड फोनको गुगल प्लेमा लुक्ला टेलिभिजनको एपलाई डाउनलोड गरेर पनि तपाईँ लुक्ला टेलिभिजन हेर्न सक्नुहुनेछ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई हार्दिक आभार। आजका हाम्रा अतिथि बिष्णु पन्तजी समस्तलाई धेरै आभार प्रकट गर्न चाहन्छौँ र लुक्ला टेलिभिजन समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। अवस्था।